दर्शकहरू, राष्ट्रको मेरुदण्डका रूपमा रहेका नेपाली इन्जिनियर तथा आर्किटेक्ट्सहरूको साझा संस्था नेपाल इन्जिनियर्स एसोसिएसनको वर्तमान कार्यसमितिले आफ्नो कार्यकालको एक वर्ष सफलतापूर्वक पूरा गरेको छ। विगतभन्दा यस वर्ष एसोसिएसनमा नयाँ के के भए, निर्वाचनका घोषणा कति अधुरा कति पुरा, यो विशेष रिपोर्टमा।
झण्डै 1 लाख भन्दा बढी नेपाली इन्जिनियर र आर्किटेक्टहरूको साझा मञ्च नेपाल इन्जिनियर्स एसोसिएसन आफ्नो स्थापनादेखि नै पेशागत हित र राष्ट्र निर्माणको यात्रामा अडिग रहँदै आएको छ। 63 वर्ष लामो यात्रामा एसोसिएसनले आफ्नो पहिचानलाई राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि मजबुत बनाएको छ। यस्तै इन्जिनियर सुवासचन्द्र बरालको नेतृत्वमा आएको 34औं कार्यकारिणी समितिले आफ्नो पहिलो वर्ष सफलतापूर्वक पार गर्दै महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको छ। एसोसिएसनले नेपाली इन्जिनियर र आर्किटेक्टहरूको पेशागत क्षमता र सम्मान अभिवृद्धिका लागि समेत निरन्तर पहल गरिरहेको छ।
हरेक दिनै जस्तो विभिन्न चाहिँ कोही स्यालेरीको इस्यु हैन, कोही चाहिँ मानवर्धन भएका इस्युजहरू हरेक दिन आइरहेको छ। त्यस कारण ती कुराहरूलाई हरेक इस्युजहरूलाई हामीले यहाँ आएको इस्युज अथवा हामीले कहीँ थाहा पाएको मिडिया मार्फत अथवा अन्य साथीभाइहरू मार्फत थाहा पाएका इस्युजहरूमा हामीले निरन्तर सम्बन्धित ठाउँमा पुगेर अथवा त्यहाँ दबाब दिने अथवा त्यहाँ बुझ्ने र त्यसलाई उहाँहरूको पक्षमा काम गर्ने कुरामा निरन्तर गरिरहेका छौँ। त्यस्तै अरू भनेको इन्जिनियरहरूको जस्तो इन्सुरेन्सका कुराहरू, जस्तो ब्याङ्कमा हामीले एउटा कुनै ब्याङ्कसँग सम्झौता गरेर इन्सुरेन्सका विषयमा उहाँहरूलाई एउटा लोनको, सफ्ट लोनको विषयमा, उहाँहरूको चाहिँ कुनै एउटा एन्टरप्रेनर काम गर्न चाहन्छ भने उहाँहरूलाई एन्टरप्रेनरसिपको एउटा चाहिँ व्यवसाय गर्नका लागि एउटा सहज हिसाबले लोन दिने विषयमा होस्, यस्ता विषयहरूमा इन्जिनियरहरूको पक्षमा उहाँहरूको हकहितका पक्षमा काम गर्ने कुरामा एउटा पार्ट हामी निरन्तर काम गरिरहेका छौँ। अर्को भनेको क्यापेसिटी बिल्डिङमा विशेष गरी हामीले लामो समयदेखि इन्जिनियरिङ स्टाफ कलेजको कुरा त गरिरह्यौँ, तर त्यो चाहिँ त्यसलाई प्राप्त गर्न अहिले पनि सकिएको छैन। हालाकि हामी निरन्तर त्यसमा प्रयासरत छौँ, केही हदसम्म त्यसमा केही सुधारहरू पनि भएको छ। तर त्यो कुरा एउटा हामीले एउटा क्यापेसिटी बिल्डिङका लागि हो अथवा इन्जिनियरको क्षमता वृद्धि गर्नका लागि हो भनेर हामीले गरिरहँदा किन हामी आफै आन्तरिक रूपमा पनि त्यसलाई पहल किन नगर्ने भनेर हामीले हाम्रो आन्तरिक स्रोत र विभिन्न विभाग, मन्त्रालय तथा प्राइभेट सेक्टरहरूसँग पनि मिलेर अहिले छोटो र लामो चाहिँ समयका तालिमहरू हामीले दिइरहेका छौँ। त्यो एउटा IT sector होस् अथवा mechanical, electrical, civil engineering, architect सबै सेक्टरहरूलाई समेटेर हामीले तालिमहरू दिने काम पनि रेगुलर भइरहेको छ।
पेशागत कामको क्रममा अप्ठ्यारोमा परेका इन्जिनियर र आर्किटेक्टहरूको हकहितको रक्षा गर्न एसोसिएसनले सरोकारवाला समक्ष निरन्तर दबाव सिर्जना गर्दै आएको छ। कानुनी सहजीकरणदेखि मनोबल वृद्धि गर्ने अभियानसम्म एसोसिएसन पेशागत सुरक्षामा पनि अग्रपंक्तिमा छ। यस वर्ष एसोसिएसनले पहिलो पटक ISO 9001:2015 गुणस्तर प्रमाणपत्र प्राप्त गर्दै ऐतिहासिक उपलब्धि हासिल गरेको छ। नव इन्जिनियरहरूलाई रोजगारीमा प्रवेश गराउन जब पोर्टल सञ्चालन, राजधानी काठमाडौँदेखि सातै प्रदेशमा व्यावहारिक तालिमहरू सञ्चालन गर्दै पेशागत विकासलाई नयाँ उचाइमा पुर्याएको छ।
इन्जिनियर्स आर्किटेक्ट्सहरू चाहिँ पास आउट भइसकेपछि काम गर्ने दौरानमा चाहिँ अब कसरी काम गर्ने, कहाँ काम गर्ने भन्ने विषयमा चाहिँ कन्फ्युज भइरहेको अवस्थामा चाहिँ हामीले चाहिँ एउटा पोर्टल हामीले क्रिएट गरेको छौँ, जुन एनइए जब पोर्टल भनेर हाम्रो वेबसाइटमा हामीले स्थापना गरेको छौँ। र यो एनइए जब पोर्टलमा चाहिँ विभिन्न सरकारी, गैर सरकारी, प्राइभेट संस्थाहरूको चाहिँ जति पनि जब भ्याकेन्सीहरू निस्किरहेको हुन्छ, त्यो भ्याकेन्सीलाई चाहिँ हामीले एउटा साझा प्लेटफर्म बनाएर चाहिँ हामीले त्यहाँ पोस्ट गरेका हुन्छौँ। र यो पोस्ट गरेको प्लेटफर्मबाट चाहिँ तपाईँहरूले इन्जिनियर्स आर्किटेक्ट्सहरूले चाहिँ अप्लाई गरेर जब अपर्च्युनिटी पनि पाउनुहुनेछ, जब अफर्सहरू पनि यहाँबाट लिन सक्नुहुनेछ। यो फाइदा पनि तपाईँहरूले यो जब पोर्टल मार्फत चाहिँ पाउन सक्नुहुन्छ। र देश र विविध देशमा भएका इन्जिनियर्स आर्किटेक्ट्सहरूले काम गर्ने दौरानमा विभिन्न समस्याहरू भोग्दै गर्दाखेरि चाहिँ कुटपिटका समस्याहरूदेखि लिएर अरू समस्याहरू पनि हामीले भोगेको पाएका छौँ। र यो समस्यालाई चाहिँ हामीले समाधान गर्नको लागि सम्बन्धित ठाउँमा, सम्बन्धित मन्त्रालयमा डेलिगेसन जानेदेखि लिएर आन्दोलन गर्ने विषयहरू, विभिन्न चिजहरू हामीले गर्दै आएको छौँ। रिसेन्टली हाम्रो नेपाल भ्यालुएट्स एसोसिएसनको एउटा समस्यामा हामी नेपाल इन्जिनियर्स एसोसिएसन मात्र नभएर विभिन्न प्रोफेसनल सोसाइटिजहरू चाहिँ एउटा ठाउँमा प्लेटफर्ममा आएर हामीले यो समस्या समाधान गर्न हामी अगाडि बढेका थियौँ र हामी केही हदसम्म यसमा सफल पनि भइसकेका छौँ।
विक्रम सम्वत 2072को महाभूकम्प, कोभिड-19 महामारी, 10 वर्षे सशस्त्र द्वन्द्व जस्ता गम्भीर चुनौतीहरू पार गर्दै देश पुनः उठेको छ। यिनै कठिन क्षणहरूमा इन्जिनियर र आर्किटेक्टहरूको योगदान अमूल्य रह्यो। वर्तमान समयमा पनि जेनजी आन्दोलनमा क्षति पुगेका संरचनाहरूको निशुल्क प्रारम्भिक परीक्षण गर्दै एसोसिएसनले आफ्नो सामाजिक उत्तरदायित्व निभाइरहेको छ।
यो क्षतिग्रस्त भवनहरूको जुन प्रारम्भिक अनुसन्धान अथवा तपाईँको निरीक्षण गरेर यी भवनहरू आवासीय तथा कार्यालय प्रयोजनको लागि प्रयोग गर्न ठिक छ कि छैन भन्ने कुराहरू हामीले मूल्याङ्कन गर्छौँ। त्यसपछि तत्काल तपाईँको चाहिँ ती भवनहरूमा चाहिँ कुन अवस्था छ त्यही अनुसारको चाहिँ हामीले चाहिँ रातो, हरियो तथा पहेँलो स्टिकर गरेर त्यहाँहरूमा बस्न योग्य छ भने हरियो स्टिकर, होइन भने तपाईँको चाहिँ रातो र पहेँलो स्टिकर दिएर चाहिँ ती भवनहरूका चाहिँ अन्य प्रयोजनको लागि चाहिँ हामीले सुरुवात गर्न चाहिँ सहयोग गर्छौँ। त्यसको लागि नेपाल इन्जिनियर्स एसोसिएसन केन्द्र तथा प्रादेशिक कार्यालयहरू चाहिँ सधैँ तत्पर रहेको म सर्वसाधारण तथा विभिन्न निकायहरूमा जानकारी दिन चाहन्छु।
नेपाल निर्माण र पुनर्निर्माणको यो कठिन तर गौरवमय यात्रामा इन्जिनियरहरूको एकता र नेतृत्व अपरिहार्य छ। आज फेरि एकपटक एसोसिएसन सम्पूर्ण इन्जिनियर समुदायलाई राष्ट्र निर्माणको अभियानमा एकजुट हुन आह्वान गर्दैछ।